माइक हजुरले एकजनाले समातिदिनु पर्यो, उहाँ बोलेको।
अझै पठाउन आउँछ कि सर, आउनु न। गाडी त यहीँ आएको छ। भन्नु पर्यो नि, यत्रो मान्छे छ होला।
के हो भनिहाल्छु, मन्त्री मध्येमा के हो? ए मनपर्छ भन्नु खोज्नु भयो, फेरि आउनुपर्छ पर्दैन? अझै मन्त्री हुनुपर्छ पर्दैन? लामो समय उहाँ त अब 6 महिनापछि आउँदिनँ भन्दै हुनुहुन्छ, मन्त्री चाहिँ ल्याउँछु भन्दै हुनुहुन्छ, तपाईँ आउने कि नआउने भन्ने प्रश्न आयो।
ल्यायो
अरू चाहिँ पुरा सिक्युरिटी लिएर हिँड्छन्, तपाईँ चाहिँ यसरी सामान्य तरिकाले हिँडिराख्नु भएको छ।
छ नि त, दुईजना भाइ छ त मेरो
एकैजनाले कस्तो तिनवटा गाडी पछाडिपट्टि साइरन बजाउँदै सुई सुई हिँड्ने,
आज शनिबार हो क्या, शनिबार हो आज, गाडी मन्त्रालयको गाडी चलाउने।
अहिले निजी गाडीमा आउनु भएको छ।
मन्त्रालयको गाडी छोडेर आउनु भयो?
राम्रो आउँथ्यो साथीहरू। ल ए सर, एकछिन छोडिदिनु।
एकैछिन छोडिदिनु न।
सफा गर्न चाहिँ कसैलाई मन नपर्ने।
आउँदैछ, यहीँ आउँछ नि।
मन्त्रीजी यसरी हिँडिराख्नु भएको छ कि यो अरूहरूलाई चाहिँ योभन्दा पुराना नेताहरूलाई
एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ, ल हुन्छ हुन्छ हुन्छ,
भनेकै मितिमा हुने हो। त्यसको लागि तयारी चाहिँ प्रहरीहरू पनि तयार छैनन्, अरू पनि तयार छैनन्। यस्तो बेला नै हुन्छ चुनाव भन्छन्।
सबै तयार छन्।
पोलिटिकल पार्टीहरूलाई त तपाईँहरूले मान्दिनै भनेर बोलाउनै भन भन्छन्।
के बोलाउनु उनीहरूलाई, घरिघरि बोलाउँदाखेरि छलफल गर्दाखेरि कतिपल्ट गऱ्यो थाहै छैन भने, त्यो जसले बोलाएको छैन भने तिनीहरूलाई थाहा नभएको। बोलाएर उहाँ बालुवाटारमा राष्ट्रपति भवनमा बोलाएर धेरैपल्ट छलफल भइसक्यो।
उनीहरूको त्यो कुरा के रहेछ खास चाहिँ यो गर्न उनीहरूले नै चाहेका छन् कि छैनन् चुनाव गर्न चाहिँ?
यो
उनीहरूको कुरा के हुनु नि, अलिकति यसो अल्मल्याइदिने भन्ने कुरा हो, अरू केही कुरा
भनेपछि यो सरकार अब अल्मलिने पक्षमा चाहिँ छैन, चुनाव नै हो।
अनि के हुनु त, अल्मलिएर त केही हुँदैन।
होइन न तपाईँहरूले पनि सरकारको आयु बढाएर आफू मन्त्री बनिराखौँ भन्ने छ कि?
छैन, आयु बढाएर यहाँ रमाइलो गर्नु छैन, यहाँ
मन्त्री हुँदा र मन्त्री नहुँदाखेरिको फरक के हुँदछ?
छैन, केही फरक हुँदैन, केही फरक हुँदैन।
अनुभव भनेपछि अबको 4 महिना,
तिमीहरू आफै मन्त्री भएर हेर, तिमीहरूलाई फरक होला, मलाई चाहिँ फरक हुँदैन।
अबको 4 महिनापछि किताब बेच्नु नै जाने होइन मन्त्रीज्यू?
गाडी होइन, यो होइन,
हजुर होइन गाडी।
मन्त्रीज्यू, अब भनेको तपाईँको कार्यकालमै यो विवाद समाधान हुने सम्भावना कतिको छ टियु ग्राउन्डको चाहिँ? यता फर्केर भनिदिनु परेको।
ग्राउन्डको हुन्छ, ग्राउन्डको चाहिँ हुन्छ, अरू चाहिँ थाहा छैन।
अबको 4 महिनापछि हजुर किताब बेच्नै जाने,
जाने एकदम जाने, किताब बेच्ने पैसा
अब मन्त्री कसरी बनी भनेर किताबमा लेख्छु भनेर छ, अलिकति एक पार्ट भनिदिनुहुन्छ कि?
छैन
एक च्याप्टर।
एक च्याप्टर किताब आउनुभन्दा अगाडि पनि त भन्छ नि।
छैन
गाडी खोइ, गाडी खोइ।
होइन, छोड नै यार, त्यहीँ
मन्त्रीज्यू निजी गाडीमा चढेर शनिबारको दिन चाहिँ मन्त्रालयको गाडी चलाउँदिन भन्नुभएको छ। यो कुरा चाहिँ सबैले थाहा पाउनुपर्ने कुरा पनि होला। यति सिम्पल भएर पनि मन्त्री बन्न सकेको रहेछ भन्ने कुरा पनि देखिएको छ। यो निजी गाडीमा उहाँ प्रवेश गर्नुभएको छ, सबैले हेर्न सक्नुहुन्छ। धेरैजनाहरू चाहिँ सरकारी गाडी चढेपछि
सरकारी गाडीमा नचढेर एकदमै यो चाहिँ निजी गाडीमा आउनुभएको छ उहाँ चाहिँ।
श्रमदाताहरूले पनि हेर्नु खोजिरहेको थियो होइन, भेट्नु खोजिरहेको थिएँ मन्त्रीज्यूले पनि है।
मन्त्रीज्यू यो गाडीमा आउनुभएको? यो गाडीमा आउनुभएको?
यो गाडीमा हो, मेरो प्राइभेट गाडी हो।
तपाईँहरूको गाडी हो?
प्राइभेट गाडीमा श्रमदाताहरूलाई चाहिँ देखाउँदो र श्रमदाताहरूले हेर्नु खोजिरहेको थिएँ।
ए ए ए ए ए
भनेको सरकारी गाडीमा नचढ्नु
सरकारी गाडीमा आउनु सरल हुनुहुन्छ होइन।
ए सरकारी गाडी चढ्दिनँ भन्नुभयो।
बारेमा यहाँको श्रमदाताहरूले पनि मन्त्रीज्यूलाई खोजिरहेको थिए, मन्त्रीज्यूले पनि श्रमदाता हेर्नु खोजिराख्नु भएको।
ल ल चढ्नु न चढ्नु, कसको? ए ल ल जानु जानु।